रवि लामिछानेलाई पाँचौं पटक फेरि 15 दिन म्याद थप भयो। यो विषयलाई कसरी हेर्नुपर्छ? बारम्बार जुन म्याद थप भइरहेछ नि,
अब हेर्नुहोस्, हामीले चाहिँ के छ भन्दा योभन्दा अगाडि नै मैले बार बार, अब म आफै रवि लामिछानेसँग योभन्दा अगाडि नागरिकता प्रकरणमा नजिकै भए पनि यो पालि रवि लामिछानेलाई अप्ठ्यारो पर्छ भनिराखेको छु। त्यो भन्ने के भने हामी कानुनका विद्यार्थी, हामीले देखेको सत्य तथ्य पनि बोल्नुपर्छ। अर्को कुरा के छ भन्दा प्रक्रियागत रूपमा जस्तो रवि लामिछाने सहकारी प्रकरणमा प्रत्यक्ष दोषी छैनन् भन्दा पनि गोर्खा मिडियामा रकम गएको भनेर त्यो संसदीय समितिको प्रतिवेदन दियो होइन। अनि जबकि अब संसदीय समितिको प्रतिवेदन पनि अध्यक्ष पहिलासम्म काङ्ग्रेसले भन्दा सहकारी ठगी हुन्छ भन्दै हिँड्नुहुन्थ्यो। अर्को कुरा के छ भन्दा सङ्गठित अपराध ऐनको मकसद के हो भन्दा गम्भीर खालका 3 लेयरको अपराध हुन्छ। त्यो सङ्गठित रूपमा अपराध गर्नुको लागि ग्रुप बन्छ। जस्तो तपाईँ मानव बेचबिखन गर्न भन्नुहोस्, एउटाले मान्छे सोझा साझा गाउँबाट खोजेर ल्याउँछ, अर्को दलाली हुन्छ, बिचकोले बेच्ने मान्छे मिलाउँछ, त्यस्तो गर्छ होइन। अनि लागु औषधमा त्यस्तै हुन्छ, एउटा सेवन गर्ने हुन्छ, अर्को किनेर निकास गरेर ल्याउने हुन्छ, अर्को बिचमा बेच्ने हुन्छ। यो चाहिँ के छ भन्दा त्यो कम्पनी गोर्खा मिडिया प्रणाली यो रकम ठग्नको लागि गठन भएको संस्था होइन, त्यो एउटा मिडिया कानुन त कम्पनी ऐन अन्तर्गत गठन छ र त्यसको हेर्नुहोस् उद्घाटनमा देशका लब्ध प्रतिष्ठित व्यक्ति, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू त्यहाँ जानुभएको छ र त्यो उनीहरूले चाहिँ रवि लामिछानेले पनि एउटा मिडिया क्षेत्रबाट नाम हासिल गरिसकेका मान्छे, जीबी राई पनि त्यत्रा सहकारीहरू चलेर होइन एउटा व्यवसायी भएको, त्यो बेला पैसा नठगेका हिसाबले गठन गरे भएर त्यो अपराधिक कार्य गर्नको लागि त्यो गठन भएको होइन। त्यस कारण अब सङ्गठित अपराध पनि यहाँ लगाइसकेका छ अनुसन्धानको लागि। अब सङ्गठित अपराधमा चाहिँ जीबी, छवि र रविको त्यो तिनजनाको सङ्गठित अपराध भनेर त्यो लागेको हो होइन। अब जीबी राई फरार छन्, छविराज जोशीको त अब त्यो 60 दिनै पुगिसक्यो। अब सङ्गठित अपराध नै गयो भने अब सम्पत्ति शुद्धिकरण ऐन 64ले 3 पटकमा बढीमा 30 दिन 30 दिन गरेर 90 दिन अनुसन्धानमा राख्न पाउँछ। अब लगभग अब 36-37 दिन रवि लामिछानेको हकमा भइराखेको छ होइन। अब यसमा अब केही समय अझ पनि अनुसन्धानले लिन्छ, फेरि पनि टाइम थपिन्छ भन्ने देख्छु म चाहिँ अझ पनि है फेरि, किनभने यो त एउटा अभियोजन तयार भएको पनि छैन, यहाँ अनुसन्धान हुँदैछ। हेर्नुहोस् अब काठमाडौँ र चितवनबाट फेरि पक्राउ पुर्जी जारी भइसकेको छ, त्यहाँ लगेर अनुसन्धान गर्नु पर्यो होइन। अनि सम्पत्ति शुद्धिकरणको चाहिँ विषय नै यस्तो छ कि त्यहाँ आर्थिक हिसाब किताब हुन्छ, अनि अभियोजन लाँदा चाहिँ किटानी लानु पर्यो, यति पैसा अपचलन भएको छ, फलानुले यति, जीबीले यति, छविले यति होइन भनेर त्यो स्पष्ट लानु पऱ्यो। त्यस कारण त्यहाँ चाहिँ अब कुन कानुनका दफा लाउने, सहकारी ऐन आकर्षित गर्ने कि होइन, कम्पनी ऐनको अन्तर्गत कसुर गर्ने कि सङ्गठित अपराध लाउने कि नलाउने, तपाईँको सम्पत्ति शुद्धिकरण के के प्रमाण तथ्य भेटिन्छ। त्यस कारण यो अलिकति लामै हुन्छ र यो पालि चाहिँ कुनै न कुनै रूपमा राज्य शक्ति पनि एउटा भयो। अर्को कुरा कानुनी रूपमा पनि फेरि सम्पत्ति शुद्धिकरण चाहिँ यस्तो पेचिलो विषय हो, त्यसको कानुन पनि कडा छ। अब राज्य नै लाग्यो भने सम्पत्ति शुद्धिकरण चाहिँ रविलाई अप्ठ्यारो पर्छ भन्ने मेरो धारणा त्यहाँबाट भएको हो। फेरि यो सम्पत्ति शुद्धिकरणमा चाहिँ रवि लामिछाने मात्र होइन, यो देशका प्रत्येक उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गरोस् सम्पत्ति शुद्धिकरण विभागले होइन। त्यहाँ चाहिँ हरेक अथवा भ्रष्टाचार नियन्त्रण त्यो अनुसन्धान आयोगले हरेक व्यक्तिका सम्पत्ति चाहिँ त्यो प्रमाणित हुने भन्दा बढी छन्। त्यस कारण अब यहाँ अरूलाई अनुसन्धान हुँदैन, अनुसन्धान भएको पाटोमा चाहिँ समस्या हुने मैले देखाएको चाहिँ त्यो भएर हो।
जुन हिसाबले बारम्बार रविलाई जुन म्याद थप भइरहेछ नि, सम्भवतः अब सम्पत्ति शुद्धिकरण, मनी लन्ड्री, हुन्डी कारोबारमा संलग्न त्यतातिर पनि राज्यले लान खोजिरहेछ, रविमाथि त्यो विषयमा पनि अनुसन्धान हुँदैछ पनि भनिरहेछन्। यी सङ्केतहरू, यो म्याद थपाइको क्रम 7 दिन, 10 दिन, 13 दिन, 15 दिन छिटै चाहिँ रवि छुटाउने या छुट्ने सम्भावना चाहिँ देखिँदैन।
होइन, हामीले त केही समय अगाडिदेखि नै यो तत्काल हुँदैन भन्ने अन्तिम अन्तिमतिर अभियोजन लाने एउटा प्रहरीको पनि त्यो प्रचलन छ बाध्यकारी रूपमा। अब जस्तो तपाईँको भनौँ 60 दिन सङ्गठित अपराधको भने 58-59 दिनकोमा लाने होइन। अब यसमा फेरि विषयवस्तु पनि यस्तो गम्भीर छानबिन, अब त्यहाँ सत्य तथ्य जेसुकै होस्, प्रमाण आओस् नआओस्, त्यो पछि अभियोजन गर्दाको बखत हामीलाई प्रश्न हुन्छ। अब राज्य नै एउटा लाग्यो भने के छ भन्दा अनुसन्धानको लागि कानुनले पाउने प्रहरी प्रशासनले त्यो गर्छ, त्यो उसको अधिकार पनि छ।
अब भोलि प्रमाण कसरी जान्छन्, कानुन कुन दफा लागेर जान्छ होइन, प्रतिशोध हो होइन, त्यो मुद्दा चाहिँ अभियोजन भएपछि मात्रै धेरै कुराहरू बाहिर आउँछ। प्रमाण रहन्छ त्यत्तिकै अनुसन्धानको नाममा तपाईँले भने जस्तो बारम्बार थपेर 90 दिन पुरा आयो भने त्यहाँ प्रतिशोध स्पष्ट देखियो। अब प्रमाणसहित गयो भने त फेरि रविलाई अप्ठ्यारो पर्ने स्थिति देखिन्छ। अब त्यो बेलामा उसले प्रमाणको लागि टाइम लिएछ भन्नु पर्यो। अब कानुनले दिए टाइम प्रहरीले लिन सक्ने सम्म लिन्छ भन्ने योभन्दा अगाडिकै कुरा थियो। त्यस कारण मैले त यो अहिलेको यो टाइम थपाइलाई पनि अस्वाभाविक देख्दिनँ। अझ पनि अनुसन्धान बाँकी छ भनेर उनीहरू त्यो कानुन त मिल्नेसम्म टाइममा अनुसन्धान गर्नको लागि उनीहरू स्वतन्त्र छन्, प्रहरी प्रशासन। अब जस्तो यसमा हामीले बारम्बार भन्यौँ, प्रहरीलाई शङ्का छैन अथवा रवि लामिछानेलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरे हुन्छ भने अहिले प्रहरीले बाहिर राखेर तारिखमा अथवा चाहिँ धरोटीमा छोड्न सक्छ। त्यस कारण प्रहरीलाई त त्यो लागेको छैन। प्रहरी त यो क्राइमलाई चाहिँ पुरा टाइम लिएर इन्भेस्टिगेसन गरेर अन्तिममा अभियोजन अदालत लाने तयारीमा देखिन्छ होइन। अब प्रहरीको इन्भेस्टिगेसन उसले आफूले गर्ने उसको पाटोले गर्छ। त्यहाँ अब अनुसन्धान अधिकृतले अब के के प्लान बनाइराखेको छ, अब सम्भव त होला अब बिचमै पनि जाला, तर हेर्दा चाहिँ अन्तिम अन्तिमतिर जाने नै देख्छु म चाहिँ।
रवि लामिछानेलाई जुन हिसाबले काठमाडौँबाट र चितवनबाट पनि पक्राउ पर्ची जारी भयो, सम्भवतः यो 15 दिनको म्याद थपमा चाहिँ उनलाई काठमाडौँ र चितवन लगिन सक्ने सम्भावना देखिन्छ।
ल देखिन्छ त्यो, किनभने अब त्यहाँ धेरै अनुसन्धान भइसकेको छ, अब छैन। अनि के छ भने कुनै पनि अपराध उप मान्छेलाई बारम्बार अनुसन्धान गर्न पाइँदैन होइन। अब अहिले सहकारी ठगीमा अनुसन्धान गरेर मुद्दा अभियोजन गरेपछि फेरि त्यो सहकारी ठगीमा अभियोजन गर्ने होइन। त्यस कारण यही एकैचोटि सबै अनुसन्धान गर्नको लागि पनि यो टाइम लिइरहेको छ। र तपाईँले भने जस्तो काठमाडौँमा पनि त्यो ल्याउने स्पष्ट देखिन्छ। बरु के हुनसक्छ भने काठमाडौँ चितवनमध्ये एक ठाउँमा ल्याएर फेरि अर्को म्याद थप्दा अर्को ठाउँमा लाने, अर्को एक जिल्ला नभ्याउने भनेर गराउन सक्ने पनि त्यो प्रचुर सम्भावना छ।
कतिपयले चाहिँ यो उपनिर्वाचन कम्तीमा नै यो अहिलेको उपनिर्वाचनमा चाहिँ रवि लामिछाने भित्रै हुन्छन्, हिरासतमै हुन्छन्, कम्तीमा पनि छुट्दैनन् भन्ने आकलन थियो। त्यो त अब 15 दिन म्याद थप भएपछि त स्वतः नछुट्ने नै भयो, हिरासतमै रहने भयो। यसले रासोपालाई चाहिँ कस्तो प्रभाव पर्छ?
अब हेर्नुहोस्, रासोपालाई त वास्तवमा अब अहिले रवि लामिछाने सहकारी प्रकरणमा भित्र गइसकेपछि अलिकति उसलाई क्षति नै भएको छ, त्यो हामीले निष्पक्ष बोल्नुपर्छ, उसलाई त्यो फाइदा हुनेवाला छैन। र अर्को कुरो अब सहकारी ठगी भनेर जसरी कान्तिपुरदेखि उछालियो, त्यसले गर्दा सम्पूर्ण सहकारी नै रवि लामिछानेको कारण ठगिया जसरी प्रस्तुत भएको छ, त्यसले गर्दा पनि त्यो अलिकति ह्याम्पर हुन्छ। अर्को अब रासोपा चाहिँ आफै ठुलो बेसदेखि सशक्त भएको पार्टी होइन, भर्खर बनेको पार्टी छ होइन, त्यस कारण त्यसलाई फरक पर्छ। अब राम्रा उम्मेदवार उठ्यो भने स्याम्प्याथिक रूपमा भोट बढेर आउन नि सक्छ। अब कुनै उम्मेदवार स्वतन्त्र राम्रो छ भने जित्न पनि सक्लान्, त्यो छुट्टै कुरा भयो होइन। वास्तवमा रवि लामिछानेको कारण रासोपालाई त्यो हानि चाहिँ भइरहेको छ, त्यहाँ पार्टीभित्र पनि भएको छ, अब व्यक्तिगत रूपमा नि अब यो भइहाल्यो। जुन अब पहिलाको रवि लामिछानेको आफ्नो गर्जन होइन, जुन खबरदारी थियो, यो आफै पनि चोखो रहन्छन् भन्ने कुरा यहाँ सिद्ध गर्न खोजिँदैछ। अब भोलि अदालतले पनि कुनै प्रमाण तथ्य पाएर अब थुन्सेको बहसमा नि भित्र हालिदियो भने त झन् अप्ठ्यारो स्थिति पर्छ होइन। अब सहकारी ठगीमा प्रत्यक्ष संलग्न नदेखिँदा पनि सम्पत्ति शुद्धिकरणसम्म आउँदा केही न केही रूपमा अप्ठ्यारो पर्छ कि भन्ने कारण चाहिँ मैले त्यो भने हुँ। अब भोलि केहीमा पनि केही भएन, कुनैमा पनि दोषी भएनन् भने त फेरि रवि बाघ बनेर बाहिर निक्लिन्छ, त्यो पनि फेरि प्रश्न छ।
रासोपाले सडक आन्दोलन, खबरदारी, यो जुन अदालती प्रक्रियामा छ यसमा चाहिँ अब नगर्ने भनेर पनि निर्णय गर्यो। यो चाहिँ निर्णयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मैले त केही समय अगाडि तपाईँसँग बोल्दा पनि भनेको छु, यो राजसभाको निर्णय भने राजनीतिक निर्णय हो। त्यो उसले अहिले आन्दोलन गरे पनि यो म्याद नथपिने नि होइन, उसलाई त्यो कानुनी रूपमा फाइदा छैन होइन। अब अझ सडकमा आएर सांसदहरू आए उप अवहेलना मुद्दा होइन त्यहाँ परिसक्यो होइन। अब त्यसमा पनि उनीहरूलाई भोलि लिखित जवाबसहित बोलाइदिने अवस्था म देख्छु होइन। अब त्यो बोलाइदियो भने झन् उनीहरू उता इन्गेज हुनु पर्यो। अर्को कुरा के भने अब रवि लामिछानेको एउटा सहकारी अथवा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण इन्भेस्टिगेसनमा पूर्ण पार्टी लाग्नु भने त्यो राजनीतिक मात्रै हो, उनीहरूलाई राजनीतिक। अब यो रोकियाले पनि के भने उनीहरूलाई अब राजनीतिक फाइदा मात्रै हो, कानुनमा उनीहरूले यो रोक्नु नगर्नु यसको कुनै अर्थ छैन होइन। अब ठुलो एउटा पब्लिक चाहिँ आइदिया भए त्यसले चाहिँ अलिकति सरकारलाई चाहिँ दबाब पर्थ्यो।
पछिल्लो समय कम्बोडियाको विषय, विशेष गरी प्रधानमन्त्री केपी ओलीको लगानी छ कम्बोडियामा भन्ने किसिमको विषय दुर्गा प्रसाईले जुन हिसाबले सार्वजनिक गरे, उनी अहिले हिरासतमा पनि छन्। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? कतिपयले सत्य हो, यही हो, ओलीले साँच्चै नै लगानी गरेको छ भन्ने तब्का एउटा छ भने एउटा तब्का यो फेक डकुमेन्ट हो भनी भनिरहेछ। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ?
अब हेर्नुहोस्, हामी कानुनको विद्यार्थीले सत्य तथ्य कुरामा आधारित नभएर बोल्नु पनि हुन्न र भ्रम सिर्जना गर्न पनि हुन्न। यही आधारमा मैले केही सञ्चार माध्यममा अब यो हेर्दा अलिकति दुर्गा प्रसाईको पनि विश्वास छैन, उनी पनि अलिकति अपत्यारिलो कुरा गरेर हिँड्ने हुन्। अब केपी ओली आफै पनि अब प्रधानमन्त्री भए पनि एकदम पब्लिकलाई दिने कुरा मात्रै बोल्ने, तपाईँको भरोसापूर्ण कुरा बोल्ने होइन, होइन। त्यो हामीले संसद विघटनदेखि त कानुन त पनि त्यो देख्यौँ, उहाँले दुई दुईचोटि संसद विघटन गर्नु, त्यसले गर्दा उहाँको लोकप्रियता पनि एकदम स्खलित भयो, होइन। त्यो पहिलोचोटि संसद विघटन विरुद्ध रिट हाल्ने निवेदक पनि म हो। त्यस कारण मान्छेलाई कति लाग्ला यो दुर्गा प्रसाई प्रकरणमा यो ओली पक्ष लाग्यो, त्यो पनि होइन। प्रधानमन्त्री जस्तो प्रमुख कार्यकारी अधिकृत उप बोलेर स्वतन्त्रताको हक संविधानको धारा 17 ले कसैलाई आक्षेप लाउनु अथवा पैसा, हामीले पनि भन्छौँ नि नेतृत्वको पैसा अथवा चाहिँ एउटा भ्रष्टाचार अथवा कुनै पनि काम गरे कमिसन लिए बापत यिनीहरूले काहीँ न काहीँ राखेका छन् भन्छौँ, सबैले भनेका छन्। तर अब प्रमाणबाट नै पुष्टि गर्नलाई त आधिकारिक प्रमाण ल्याउनु पर्यो, सही सत्य प्रमाण ल्याउनु पर्यो, होइन। अब कुनै प्रमाण चाहिँ अर्को मान्छेसँग लिया छ, त्यहाँ चाहिँ अब सही सही पनि अब त्यो मिल्दैन अथवा केही नाम मिल्दैन भनेर विवाद आइसकेपछि त त्यो प्रहरीले इन्भेस्टिगेसन गर्छ, त्यो गर्नु पनि पर्छ। र अब त्यो गलत ल्याएको हो भने अब साइबर अपराध 63 को दफा 47, दफा 49, 52 अनुसार त्यो 5 वर्ष 2 वर्ष कति लाउने त्यो प्रहरीले त्यो इन्भेस्टिगेसन गरेर लाउँछ र दुर्गा प्रसाई कानुनी दायरामा जानुपर्छ। अब कुरा के आयो भने प्रधानमन्त्रीमाथि त नैतिक प्रश्न त खडा भयो, होइन। अब दुर्गा प्रसाईले गलतै ल्याएको भए नि त्यहाँको पैसा लगानी के हो त? अब त्यो बारे सत्य तथ्य आधिकारिक निकायले, यो त प्रधानमन्त्री उपरको हो, त्यो चाहिँ आधिकारिक रूपमा पुष्टि हुने कागज स्मार्ट टेलिकमबाट निकालेर हुन्छ कि होइन। अब हुन त ट्याक्स हेभेन कन्ट्रीहरू बाहिर देशहरूले उनीहरूको लगानीको विवरण दिँदैनन्, गोप्य पनि राख्छन्। त्यस्तो छ भने पनि अब प्रधानमन्त्री आफैले पैसा लगाए भए राष्ट्र ब्याङ्क मार्फत डलर सटाइ भएर गएको हुन्छ। अब राष्ट्र ब्याङ्कमा बारम्बार प्रधानमन्त्री नजिकै गभर्नर पनि हुनुहुन्छ, होइन। अब उहाँले नियुक्ति दिए गभर्नर, त्यो राष्ट्र ब्याङ्कबाट पैसा चाहिँ गएको विवरण हेर्दा पनि थाहा हुन्छ। यसको सत्य तथ्य चाहिँ अब दुर्गा प्रसाईको मुद्दामा अदालतले बोलेर माग्यो भने प्रहरी प्रशासनले आफै खोज नगर्न सक्छ, होइन। अब अथवा प्रधानमन्त्रीले नै यसको सत्य छानबिन गर, मेरो लगानी छैन, सब खोज राष्ट्र ब्याङ्कबाट पैसा गएको विवरण सार्वजनिक गर भन्न सक्नुहुन्छ, होइन। अब त्यो भन्नुपर्ने एउटा नैतिक प्रश्न चाहिँ प्रधानमन्त्री उप आयो।
बा केपी ओलीले जनजागरण अभियान, विशेष गरी एमाले जनजागरण अभियान गर्यो, त्यहाँबाट पनि विभिन्न कुराहरू प्रधानमन्त्री बोले। त्यही जनजागरण अभियानमा फोहोर गरेको र सरसफाइ नगरेको भनेर काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना एमालेका विरुद्धमा, एमाले 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्छ भनेर सूचना जारी भयो। र आज नगर प्रहरीका केही व्यक्तिहरू च्यासल एमाले पार्टी कार्यालय पुगे, पत्र बुझ्न एमाले मानेन। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, यसलाई चाहिँ मैले कसरी हेर्छु भन्दा स्थानीय तहको आफ्नो क्षेत्राधिकार छ, सङ्घीय सरकारको आफ्नो छ। अब यो सरकार विरुद्धको टसल पऱ्यो भने पनि त्यसको निरूपण गर्ने अदालत छ। स्थानीय तह र केन्द्रीय सरकारको कुनै विवाद भयो भने त्यसको निरूपण गर्न अदालतमा मुद्दा हाल्न सकिन्छ, होइन, त्यो दुई निकायले। अब अहिले त के भने एमाले पार्टीको र महानगरको महानगरपालिका
अझ ओली र बालेनको जस्तो देखिरह यहाँ त टक्राव।
होइन, त्यो तपाईँको हेर्नुहोस् टसल ओली र बालेनको जस्तो न्यु रोडको सडकदेखि देखिया छ, गौशाला प्रकरणमा पनि देखियो, यसमा पनि त्यही हो। प्रधानमन्त्री अथवा सरकार, सङ्घीय सरकारले आफ्नो अधिकार प्रयोग गर्यो, स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गर्यो, होइन। स्थानीय सरकारले चाहिँ त्यो फोहोरको व्यवस्थापन गर्ने उसको अधिकार क्षेत्रभित्र छ, त्यहाँ फोहोर गऱ्यो भने जरिवाना तिराउने नियमअनुसार उसले अधिकतम जरिवाना तिराइदियो, होइन। अब कसैलाई तपाईँ हामीलाई कुनै नगरपालिका हाम्रो ठाउँकोले केही जरिमाना तिराउँछ भने त्यो नतिर्दा त्यो इलिगल हुन्छ, हामीले तिर्नै पर्छ कि चाहिँ त्यो निर्णय फिर्ता हुनु पऱ्यो कि अदालतबाट त्यो निर्णय बदर गराउन सक्नु पऱ्यो। अब अहिले त्यो अवस्था त छैन। अब एमाले तिर्दिनँ भनेर अर्ग्याइ गर्नु चाहिँ एमालेलाई नै नोक्सान हो, नैतिक प्रश्न पनि उठ्छ, कानुनी रूपमा पनि उसलाई नोक्सान हो। अब म्याद बुझेन, मैले त सोचेको थिएँ, म यो तपाईँको अन्तर्वार्ता दिनु अगाडि कुनै मिडियामा पनि भनेको थिएँ, मैले के सोचेको थिएँ भने बालेनले त नगर प्रहरी पठाउने अधिकार छ, पठाउँछन् भने अब तपाईँले अहिले भन्नुभयो उनले पठाइसकेछ, पत्र बुझेन भने हुलाक मार्फत पठाउलान्, सार्वजनिक सञ्चार माध्यममा एमाले पार्टी कार्यालय पैसा
तर एमालेको कुरा चाहिँ के छ भन्दा त्यो कार्यक्रम काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटीले गरेको, यो पत्र जिल्ला कमिटीमै पठाउनुहोस् न, यो केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय आयोजक होइन भनेर स्पष्टीकरण दियो उसले।
ए ठिक छ, त्यसो भए अब त्यही काठमाडौँको कमिटीलाई पठाउलान् बालेनले, अब उनको क्षेत्राधिकारी काठमाडौँको पर्छ होइन।
ए त्यो पैसा एमाले तिर्नै पर्छ 1 लाख रुपियाँ जरिवाना।
होइन, त्यसबाट चाहिँ नतिर्न सक्ने चाहिँ म कारण किन देख्दिनँ भने एक हेर्नुहोस्, यो स्वतन्त्र एउटा छवि बनाएको बालेनले उनले छोड्दा पनि छोड्दैनन्। अर्को हामीले नि भन्छौँ त्यो फोहोर गरे बापत अहिले एमालेलाई मात्रै तिराएको होइन, उनीहरू उफ्रिएर हुँदैन, अस्ति नै राप्रपालाई पनि उसले तिराएको छ। त्यस कारण उसको कानुन अन्तर्गत निर्णय त्यो कार्यान्वयन हुनुपर्छ, नत्र त हामीले पनि नगरपालिकालाई कर तिर्दैन भने भइहाल्यो नि, त्यो कहाँ पाइन्छ र होइन। आधिकारिक निकायले उयो अहिले हामी भन्छौँ नि रवि लामिछानेलाई राज्यको अङ्गले समातिरहेका छ अनुसन्धानको लागि, कार्यकर्ता प्रतिशोध हो भनेर सडकमा आइछन्, के अर्थ गरेको छ? मैले त बारम्बार भने त्यो सडक प्रदर्शनले राजनीतिक बाहेक अर्थ गर्दैन, गर्यो त गरेन नि होइन, फेरि पनि म्याद थप्यो, उनीहरू आएर त फरक परेन, बरु उल्टो अवहेलना मुद्दा पऱ्यो। यस्तै हो, एमाले त्यो पैसा नतिर्ने भने उल्टो उसलाई कानुनी रूपमा नि बालेनले त्यो असुल उपर गर्ने प्रक्रियामा जान सक्छन्, महानगरपालिका जान सक्छ। अहिले बालेनले होइन नि त, महानगरपालिकाले त्यो पत्र पठाएको, महानगरपालिकाको निर्णय हो त्यो, बालेनको मात्रै होइन। अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले रविलाई थुन्या होइन नि, गृह प्रशासनले हो नि, त्यस्तै हो। त्यो महानगरपालिकाले त्यो निर्णयलाई चुनौती दिने भने अदालत हो। अर्को महानगरपालिकाले त्यो बसेर निर्णय चाहिँ फिर्ता लिनु पर्यो। अरू उप त कानुनले चाहिँ दिया अधिकार प्रयोग गरेर उसले हर्जाना तिराएको छ, त्यो तिर्नुपर्छ। त्यो नतिर्नु भने चाहिँ एमालेलाई झन् अप्ठ्यारो स्थिति हुन्छ र ऊ विवादित हुन्छ।
एमालेका महासचिव शङ्कर पोखरेलले यो सब स्टन्टबाज हो, स्टन्टबाजहरूलाई तल आउने पनि एमालेको जिम्मा हो, काम हो भनिरहेछन् उनले। बालेनले यो जुन पत्र, महानगरले जुन पत्र सार्वजनिक गरे यो स्टन्टबाज हो, के मान्नुहुन्छ तपाईँ?
अब यस्तो छ हेर्नुहोस्, कुनै पनि व्यक्तिले अब आफ्नो कार्यशैलीमा अलिकति कोहीले प्रचार प्रसार गर्ला, कोहीले गर्ला। केपी शर्मा ओलीले अगाडिदेखि नै पानी जहाज ल्याइदिन्छु, रेल ल्याइदिन्छु सब भन्नुभयो होइन, त्यसलाई हामीले पनि स्ट्यान्डबाज भन्यौँ। अहिले के छ भने महानगरपालिकाको स्ट्यान्डबाज भनेर कुनै वक्तव्य त उसले गरेको छैन, उसले त आधिकारिक निर्णय गरेर जरिमाना तिराएको छ होइन। यसलाई त हामीले आधिकारिक निर्णय भन्छौँ होइन। अब उसले जेसुकै गरून् होइन, त्यो एउटा मेयरले गरे पनि निर्णय होइन, यो नगरपालिकाको निर्णय हो। त्यस कारण यो निर्णयलाई जसरी पनि बालेनले कार्यान्वयन गराउँछन् भन्ने चाहिँ मलाई लाग्छ।
एमाले विरुद्ध परिचालित बालेन भन्ने कुरा प्रमाणित भयो भनेर त एमाले महासचिवले नै बोलिसके।
अब हेर्नुहोस्, बालेन चाहिँ एउटा स्वतन्त्र व्यक्ति हुन्, उनी कहाँबाट परिचालित छन् कि राज्यका अङ्गले पुष्टि गर्नु पर्यो। काठमाडौँको यत्रा जनताले होइन शीर्ष पार्टीका नेताहरूलाई हराएर भोट दिएका छन्, जनविश्वास अहिले पनि छ। बालेनले एउटा स्ट्याटस लेख्नु र प्रधानमन्त्रीले प्रेस मिट गर्नु, बालेनको कुरा मान्छेले पत्ताएका छन्, वाह वाह भनिराखेका छन्, त्यो कुरा भुल्नु हुँदैन। ठुला राजनीतिक दल अलोकप्रिय हुँदै गइरहेका छन्। दुर्गा प्रसाईले फेक डकुमेन्ट ल्याएको भए पनि, यदि फेकै हो भने पनि, यो सही हो भने त प्रधानमन्त्री नैतिक सङ्कट पनि आयो, राजीनामै दिएर बस्नुपर्ने स्थिति हुन्छ। त्यो नैतिकता छैन, विडम्बना हाम्रो यहाँ होइन। अब फेकै हो भने पनि आदि जनताले त त्यो कुरा पत्ताएका छन्, अथवा त्यसको भ्रम सिर्जना भएछ, त्यसको निवारण गर्नुपर्छ। त्यस्तै बालेनले पैसा तिराएको आधिकारिक तिरेन भने स्टन्टबाजी होइन, एमालेलाई नै उल्टो मान्छेहरूले भन्छन्, बालेन फेरि ब्याग हट्लान् जस्तो पनि मलाई चाहिँ लाग्दैन यो निर्णयबाट।
यसमा पनि बालेन र ओलीको या एमाले र महानगरको जुन टसल छ यसमा बालेनकै जित देख्नुहुन्छ?
यसमा त म देख्छु, किनभने ऊ आधिकारिक निकायले अब पार्टी कार्यालयलाई होइन, पार्टीको उसलाई पैसा तिराएको छ, तिरेन भने अब महानगरपालिकाले त्यो क्षतिपूर्ति के अरे पैसा नतिरे बापत कानुनी प्रक्रियामा जान सक्छ होइन। अर्को
तर एमालेका नेता कार्यकर्ताहरूले त कार्यक्रम नसकिँदै यो पत्र सार्वजनिक भयो, यो एक दुई दिन अगाडि ड्राफ्ट भएको कुरा हो, यो नियोजित हो, षड्यन्त्रपूर्ण हो भनिरहेछन्।
त्यो उहाँहरूले भनेर हुँदैन, कानुनले पुष्टि हुनु पर्यो नि होइन। अब सबैले षड्यन्त्रपूर्वक भन्छ नि, दुर्गा प्रसाईले नि मलाई पक्रिया षड्यन्त्रै भनेका छन्, रवि लामिछानेलाई पक्रिया नि राजसभाले षड्यन्त्रै भनेको छ। कानुनी प्रक्रियामा गइसकेपछि षड्यन्त्र भन्ने कुरा हुँदैन। कानुनी प्रक्रियामा नजाँदा छुट्टै कुरा हो। यही कुरा बालेनले स्ट्याटस लेखाएको थियो भने म होला यो प्रचारबाजी भन्थेँ। निर्णय गरेर आइसकेपछि अब त्यहाँ कार्यक्रम गरे नि हो, त्यहाँ फोहोर भएको पनि हो। अब त्यो उहाँहरूले सफा गरेर हुन्छ र महानगरपालिकाले त्यसलाई फोहोर मान्यो होइन। अब त्यसमाथि अब यो अहिले मात्रै भएको नि निर्णय होइन, यो राप्रपालाई पनि जरिमाना गराएको छ जस्तो लाग्छ होइन। अब यो नतिर्यो भने चाहिँ अब प्रश्न उठ्छ। र अर्को कुरो, ठुलो अब सरकारमा भएको दलले नै कानुन मान्दैन, स्थानीय तहका निर्णय मान्दैन भने अब भोलि सङ्घीय सरकारका निर्णय चाहिँ स्थानीय तहले नमान्ला भन्ने एउटा गम्भीर प्रश्न उठ्छ। अब यो उहाँहरू दुईटा बिचको अघोषित त्यो ऊ चाहिँ हो, तपाईँ टसल त हो, त्यो अघोषित टसल हो, तर कानुन त यसलाई अघोषित टसल भन्न मिल्दैन, कानुनको निर्णय कार्यान्वयन हुनुपर्छ।
दुर्गा प्रसाईले जुन डकुमेन्ट सार्वजनिक गरे, कम्बोडियामा 32 अर्ब लगानी प्रधानमन्त्री केपी ओली भनेर, त्यस लगतै एमालेका केही नेताहरू सभामुख सहितका टोली नै कम्बोडियामा गए। यो चाहिँ एक किसिमले भन्ने नि संयोग मात्रै हो कि कतिपयले शङ्का पनि गरिरहेछन्, के लाग्छ यसमा चाहिँ?
अब यसमा हेर्नुहोस्, पहिलो सर्वप्रथम दुर्गा प्रसाईले त्यो आधिकारिक डकुमेन्ट ल्यायो भने त यहाँ सरकारै उलटपुलट भइहाल्छ। त्यो फेक हो भने पनि महत्त्वपूर्ण कुरा त उठ्यो। कुनै न कुनै रूपमा स्मार्ट टेलिकममा लगानी छ भन्ने प्रश्न उठेपछि त्यसको सत्य तथ्य इन्भेस्टिगेसन हुनुपर्छ। प्रधानमन्त्रीको लगानी छ छैन म त्यो अहिले म भन्न नि सक्दिनँ होइन। 32.5 अर्ब भन्ने कुरा हो होइन, त्यहाँ राष्ट्र ब्याङ्कबाट पैसा गएको नि देखेला, उहाँको उसले कुनै इन्भेस्टरको विवरण देला नदेला त्यो पछिको कुरा भयो। अहिले नैतिक प्रश्न त उठ्यो, त्यसमा सत्य तथ्य छानबिन गर्नुपर्छ होइन। अब दुर्गा प्रसाईको डकुमेन्ट फेक हो भने अब उनले साइबर क्राइम अनुसार अन्तर्गत अब त्यो 5-7 वर्ष कति अब माग दाबी जान्छ, अदालतले कति ठहर गर्छ होइन। अब त्यो चाहिँ विद्युतीय अपराध ऐन 63 को 47 अनुसार 5 वर्षसम्म कैदको व्यवस्था छ होइन। अब दोस्रो पटक पहिला पनि साइबर क्राइम गरे भएर त्यसको डेढी भयो भने 7.5 वर्ष हुन्छ, अधिकतम त्यही हो, त्योभन्दा बढी त सजाय हुने देखिन्न। अब अरू मुद्दा लाग्यो भने त्यो छुट्टै कुरा भयो अरू मुद्दामा। अनि अब प्रधानमन्त्रीमाथि प्रश्न उठेपछि अब यो यसको सत्य तथ्य चाहिँ छानबिन गरेर अब अदालतले आदेश गरेर हुन्छ अथवा चाहिँ यो राष्ट्र ब्याङ्कले नै कुनै विवरण सार्वजनिक गरेर हुन्छ, यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अब अस्ति जानुको संयोग होला होइन, त्यो कम्बोडिया जानु, सभामुख, फेरि चाहिँ राजन भट्टराईहरू जानु। तर एउटा कुरा चाहिँ के हो भन्दा योभन्दा अगाडि पनि प्रधानमन्त्री कम्बोडिया गएको, त्यही लगानी भएको कम्बोडिया गएको भन्ने कुरा आयो। अर्को कुरा राजन भट्टराई जो हुनुहुन्छ उहाँ चाहिँ बारम्बार कम्बोडिया गइराख्नु भएको छ भन्ने कुरा पनि आइरहेको छ। त्यो चाहिँ के भने यही अस्ति आयोजक कमिटीको कैलाश ढुङ्गेलले एउटा टेलिभिजन कार्यक्रममा भन्नुभएको छ। उहाँ चाहिँ हिजो मात्र होइन, उहाँ त बारम्बार जानुहुन्थ्यो। भनेपछि प्रधानमन्त्रीको त्यहाँ लगानी छ भनेर फेक भए पनि डकुमेन्ट बाहिर आउनु, अनि हामीले यहाँ चाहिँ देशका उच्च पदस्थ व्यक्तिहरू कुनै न कुनै आर्थिक लाभ लिइरहेका छन्, उनीहरूका जीवनशैली होइन, घडी जुत्ता पलङका कुरा आउँछन् र उनीहरूका कार्यशैली कार्यकर्ता पोस्ने खालको छ, अनि जनताका समस्या समाधान गरेनन् अथवा जनताको हितभन्दा नि आफ्नो फाइदा र हित पार्टी चलाउन हिँडे, पार्टी एकलौटी गरे भन्ने कुरा जुन आइरहेको छ त्यो कुरा त कुनै कुनै आर्थिक जोडिया छ। आर्थिक रूपमा त मान्छे कुनै कुनै रूपमा बलियो नभए त काम हुँदैन। त्यस कारण यसको सत्य तथ्य छानबिन गरेर बाहिर ल्याउने चाहिँ एउटा प्रधानमन्त्रीलाई पनि यो अवसर हो होइन। उहाँको छैन भने उहाँले सार्वजनिक कार्यक्रममा बोलेर भएन, राष्ट्र ब्याङ्कबाट कुनै पैसा नगएको विवरण निक्लिन सक्छ, कति गएको छ होइन, उहाँको उपचारकोमा साटेर लगाए डलर सटेको कुरा त आउँछ नि। अर्को कुरा चाहिँ अब दुर्गा प्रसाईको बारेमै अब अनुसन्धान भइरहेछ, प्रहरीले नै यसको इन्भेस्टिगेसन गरेर त्यो पत्रको बारेमा धेरै आधिकारिक अब फरेन्सिक ल्याब टेस्ट हुन्छ होइन, धेरै कुराहरू त अब केही समयपछि त यो अभियोजनै अदालत लानुपर्ने हुन्छ साइबर क्राइममा, त्यो बेला धेरै कुरा बाहिर आइहाल्छ। त्यस कारण यो इन्भेस्टिगेसन चाहिँ एकजना उप होइन, अब यो पत्र उपरै हुनुपर्छ भन्ने कुरा हो।
बीआरआईको विषयलाई लिएर सत्तासीन राजनीतिक दलहरूबीच केही टसल जस्तो देखिन्छ।
प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यो बीआरआईको सम्झौतालाई?
अब यहाँ यस्तो छ हेर्नुहोस्, अब बीआरआई चाहिँ चिनको एउटा बृहत चाहिँ त्यो योजना हो होइन। अब हामी दुई छिमेकी बिच कहीँ दुई ढुङ्गा बिचको तरुल भनेर बसेका छौँ। हामीले दुइटै राष्ट्रहरूको सहयोग लिनुपर्छ। अब ऋणको हिसाबमा त के भने जसले पनि अब महँगो ऋणभन्दा सस्तो ऋण लिन खोज्छ। अब यो योजनामा चाहिँ देशले अनुरोध गरेर ऋणमा अलिकति छुट गराएर अथवा अनुदानमै लिएर भए पनि बीआरआई योजनामा संलग्न हुनु चाहिँ देशको हितमा हुन्छ। अब ऋणको चाहिँ ब्याज दर चाहिँ अब बढी छ भने त्यो चाइनालाई चाहिँ अब प्रधानमन्त्री गएको बेला कुरा गरेर त्यसलाई चाहिँ अब अनुदानमा बदल्ने अथवा सहयोग गर्ने त्यो भयो भने त बेस्ट हामीलाई होइन। हामीले त ऋणभन्दा सहयोगै भन्छौँ, तर ब्याज घटाएर नि कुनै न कुनै योजना सहभागी हुँदा चाहिँ हामी भारतबाट मात्रै जुन एउटा ऊ भरमा बस्नुपर्ने हुन्छ त्यो हुँदैन। भोलि यसको योजनाहरू बृहत हुँदा अन्तर्राष्ट्रिय रूपमा फाइदा होला र हामीले दुई देशलाई मिलाएर लगाए हिसाबले पनि यो योजनालाई चाहिँ अब एउटा महत्त्वपूर्ण योजनाको रूपमा हेर्नुपर्छ। अब यहाँ काङ्ग्रेसले लिनुहुन्न भनिरहेछ, एमाले लिनुहुन्छ भनेको छ, यिनीहरूले बिचको सम्झौता गरेर आउलान् जस्तो लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।